मोरङ जिल्लाका सुकुम्बासीहरूले आफूहरूमाथि भइरहेको डोजर आतंक तत्काल बन्द गर्न माग गर्दै सरकार विरुद्ध प्रदर्शन गरेका छन्। संयुक्त सङ्घर्ष समिति मोरङको नेतृत्वमा सुकुम्बासीहरूले जिल्ला प्रशासन कार्यालय मोरङ मार्फत प्रधानमन्त्री तथा प्रधानमन्त्री कार्यालयलाई ज्ञापन पत्र बुझाएका हुन्।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
समितिले देशभरका सुकुम्बासी बस्तीमा डोजर चलाएर उठीबास लगाउने कार्य भइरहेको भन्दै त्यसप्रति गम्भीर आपत्ति जनाएको छ। ज्ञापन पत्रमा भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी, दलित, महिला, वृद्ध तथा बालबालिकामाथि अन्याय भइरहेको उल्लेख गरिएको छ। संयुक्त सङ्घर्ष समितिले संविधानले प्रत्येक नागरिकलाई सुरक्षित आवासको अधिकार सुनिश्चित गरेको उल्लेख गर्दै सरकारबाट नागरिकको मौलिक हकमाथि हस्तक्षेप भएको आरोप लगाएको छ। साथै संयुक्त राष्ट्र सङ्घको मानव अधिकार सम्बन्धी व्यवस्था तथा नेपालको संविधान अनुसार नागरिकलाई आवासको अधिकार सुनिश्चित गर्नुपर्ने माग पनि गरिएको छ। समितिका सचिव सुमन पौडेलका अनुसार सुकुम्बासी समस्या समाधानका लागि सरकार गम्भीर बन्नुपर्ने बताउँदै भूमिहीन तथा अव्यवस्थित बसोबासीको यथार्थ लगत सङ्कलन, उचित व्यवस्थापन तथा लाल पूर्जा वितरणको प्रक्रिया अघि बढाउन माग गरेको छ। माग सम्बोधन नभए थप आन्दोलनका कार्यक्रम घोषणा गर्न चेतावनी समेत सङ्घर्ष समितिले दिएको छ।